स्वस्थानीको पूजामा गएको कति परका केटा हुनै दिएन, दिएर पठायो भने घरधनीले अनि अगाउँजी खान दिएको टपरामा घर लान्छु भनौँ, अनि तँ यहाँ खा अनि बुइनी र तँ खा।
हामी 51 दिन 100 दिन मनाएपछि बल्ल हामी सिनेमा हलमा जान्थ्यौँ। सिर्फ हाम्रो पोस्टर टाँसिन्थ्यो, टेलिभिजन पनि थिएन, यसरी मिडियाहरू थिएनन्।
अशोक चाहिँ अहिले नेपालगञ्जमा छन्, उड्दैछन् होला प्लेनमा, अब आउँदैछन्।
उता कस्तो भइरहेछ अरे? अशोकसँग कुरा भएको छ कि छैन?
छैन, भएन।
अलिअलि रुएँ पनि, तर एकदम समय सान्दर्भिकै देखाएर फिल्म राम्रो लाग्यो।
त्यस्तो गरिबको छोरो ल्याएर टङ्क नानीले त्यहाँसम्म पुर्याउनु भनेको ठुलो धर्म हो।
अशोक दर्जीको गीत सुनेर हजुरको राम सरको त्यो अवस्था देखेर चाहिँ धेरै रोयो।
उसको घर पनि देखेँ, चिनेको देखेको छ, दमक छिमेकी त होइन, अलि माथि।
घर देख्नु भएको छ?
हामीले सोचेको थिएनौँ, आत्तिएको थियौँ, नयाँ मान्छे, मेरो डाइरेक्टर टङ्क बुढाथोकीज्यू पनि न्यु नयाँ, म पनि नयाँ है, एउटा बिजनेस गरिरहेको मान्छे, प्रोजेक्ट राम्रो हेरेर आइहालेँ, तर के होला कस्तो होला भनेर एकदमै आत्तिएको थिएँ।
रुँदैछु, अलिअलि आँसु आउँदैछ नि त। अझै छ। सबै कुराहरू एकदम हृदयमा मुटु नै छोयो, साह्रै राम्रो लाग्यो। म अब लगभग 70 हुन लागेँ।
तर एउटा सानो बच्चाको सङ्घर्षको कथाले रुवायो होइन?
रुवायो बाबु, रुवायो। हस्, धन्यवाद।
एकदम राम्रो लाग्यो है, सन्देशमूलक रहेछ होइन। भाइरलको लागि यो यसरी नै युट्युबरहरूले चाहिँ नि पैसा कमाउनको लागि ठाउँमा नपुर्याउन्जेलसम्म पनि साथ दिनुपर्ने रहेछ भन्ने कुरा यो म्यासेज राम्रो गएको छ।
तपाईँलाई कस्तो लाग्यो?
एकदम राम्रो। ठिक छ, ठिक छ।
मलाई त असाध्यै राम्रो लाग्यो। अलिअलि रुएँ पनि, तर एकदम समय सान्दर्भिकै देखाएर फिल्म राम्रो लाग्यो।
राम्रो लाग्यो बाबु, राम्रो लाग्यो। त्यस्तो गरिबको छोरो ल्याएर टङ्क नानीले त्यहाँसम्म पुर्याउनु भनेको ठुलो धर्म हो। धर्म बाबा, एकदमै धर्म। त्यस्तो कसैले गर्छ? 3 महिनामै निकालिदिन्छ भन्थे, खै त।
ए अशोक, यो धन बिनाको मन भन्ने चाहिँ अशोक दर्जीले गरेको छ। सबै मन धन त के हो र, मनै ठुलो लाग्यो मलाई चाहिँ सबभन्दा ठुलो। पैसा भन्दा पनि हजुर त्यो पैसा भन्दा पनि हुँदैन, मनै एकदम राम्रो लाग्यो मलाई चाहिँ। रोएँ नि हजुर, अशोक दर्जीको गीत सुनेर हजुरको राम सरको त्यो अवस्था देखेर चाहिँ धेरै रोयो।
कस्तो लाग्यो?
ठिक छ,
ठिक छ,
ठिक छ।
अशोक दर्जीको।
अशोक दर्जीलाई पहिला चाहिँ कसरी चिन्नुहुन्थ्यो?
म पहिल्यै उहीँ उसको घर पनि देखेँ, चिनेको।
घर देख्नु भएको छ?
देखेको छ, दमक छिमेकी त होइन, अलि माथि। गीत गाउँदै हिँड्थ्यो बाटामा बिचरा।
कस्तो थियो सानो हुँदा, कस्तो थियो, अहिले कस्तो भएछ, के लाग्यो तपाईँलाई?
त्यस्तै देखेको मैले सानो हुँदा, अघि देखायो नि, त्यस्तै देखेको सानो हुँदा। मेरो छोरीले रोटी स्वस्थानीको पूजामा गएको कति परका केटा हुनै दिएन, दिएर पठायो भने घरधनीले अनि अगाउँजी खान दिएको टपरामा घर लान्छु भनौँ, अनि तँ यहाँ खा अनि बुइनी र तँ खा, घर लाने बेग्लै दिन्छु भनेर मेरो छोरीले दिएको थियो कि। अनि म मोबाइलमा हेरिरहन्थेँ, अनि त्यही हेर्न मन लाग्यो।
भनेपछि मन छोयो फिल्मले। रुनु भएको भएन?
रुइनँ, रुइनँ है, रुन त किन रुनु?
भन्नु भएन। हस्, धन्यवाद। एकदम राम्रो
दमक हो त्यसो घर।
एकदम फाइन।
राम्रै छ हजुर,
एकदम राम्रो।
वास्तविक कथा छ, वास्तविक कथा छ, कथा वास्तविक छ।
एकदम राम्रो। हाँस्नु पनि छ, राम्रो छ।
राम्रो छ?
हजुर, राम्रो राम्रो छ, धेरै राम्रो छ।
तपाईँहरूलाई कस्तो लाग्यो?
राम्रो छ।
एकदम राम्रो छ, राम्रो छ।
कस्तो लाग्यो?
राम्रो छ।
राम्रो लाग्यो, एकदम राम्रो।
एकदम राम्रो छ। आज छैटौँ दिनसम्म आइपुग्दा नि एकदम दर्शकको उत्कृष्ट प्रतिक्रिया सहित दर्शकको एकदम माया पाइरहेको छ। दाइ कस्तो भइरहेछ?
मैले सुरुमै भनेको थिएँ, पहिलो दिन पहिलो सोमा यो सिनेमाले बिस्तारै पिकअप गर्ने सिनेमा हो यो कथावस्तु। सबभन्दा मलाई के रमाइलो लागिरहेछ भने यसपल्ट चाहिँ नि यो मन बिनाको धनमा जुन उमेर वर्गको मान्छेहरू हेर्न आउनु भएको छ, 7 वर्षदेखि लिएर 70 वर्षसम्मको मान्छेहरू यो सिनेमा हेर्न आइराखिदिनु भएको छ। त्यो चाहिँ नि एउटा हिस्टोरिकल मोमेन्ट नै हो, किनभनेदेखि नेपालमा सिनेमा हेर्ने नत्र एक किसिमको एउटा उमेर वर्ग मात्रै सिनेमा हलमा आउनुहुन्थ्यो। अहिले एक त नेपाली सिनेमा चल्ने माहौल पनि बनिरहेछ, हरेक सिनेमा चलिरहेछन्।
र हाम्रो मन बिनाको धनमा मैले देखेको चेन्ज चाहिँ नि हरेक उमेर वर्गको, स्कुलको स्टुडेन्ट होस् या हजुरबुवा हजुरआमा, उहाँहरू आएर हेरिदिनु भएको छ। त्यो एकदम हाम्रो लागि ठुलो आशीर्वादको कुरा हो।
यत्रो भेटरान कलाकार तपाईँ होइन, अहिले सानो बच्चाहरूसँग बच्चाहरू हिरो भएको फिल्ममा खेलिराख्नु भएको छ, यो अनुभव चाहिँ कस्तो हुँदो रहेछ?
अनि यो त मेरो लागि एकदम गौरवको कुरो हो, किनभने म सधैँ के ठान्छु भने आफभन्दा कम उमेरको मान्छेसँग काम गर्दाखेरि त्यो उहाँहरूबाट एनर्जी पाइन्छ। हाम्रो अनुभव र उहाँहरूको एनर्जीले चाहिँ नि यति राम्रो त्यो केमिस्ट्री हुन्छ सिनेमामा। त्यो तपाईँहरूले अघि पर्दामा पनि देख्नुभयो होला। अशोक भाइ, एआर भाइ, उहाँहरूसँगको मेरो केमिस्ट्री, त्यो एउटा अनौठो किसिमको ऊर्जा मिल्दो रहेछ उहाँहरूसँग काम गर्दाखेरि।
यता निर्माता साहब हुनुहुन्छ, कस्तो प्रतिक्रिया पाइरहेछ, कस्तो व्यापार कस्तो भइरहेछ, सन्तुष्ट हुनुहुन्छ हुन्न?
अब चाहिँ सन्तुष्ट भइरहेछन्। पहिला 2-4 दिन एकदमै आत्तियौँ हामीहरू र अहिले सबैजनाले माया गरिदिइसकेको छ, दर्शकहरूले त्यत्तिकै माया गरिदिनु भएको छ। र सबैभन्दा फर्स्टमा जहिले पनि भन्छु हजुरहरूलाई नै धन्यवाद दिन चाहन्छु म, मिडियाकर्मीहरूलाई र हाम्रो दर्शकहरूलाई। हामीले सोचेको थिएनौँ, आत्तिएका थियौँ, नयाँ मान्छे, मेरो डाइरेक्टर टङ्क बुढाथोकीज्यू पनि न्यू नयाँ, म पनि नयाँ है, एउटा बिजनेस गरिरहेको मान्छे, प्रोजेक्ट राम्रो हेरेर आइहालेँ, तर के होला कस्तो होला भनेर एकदमै आत्तिएको थिएँ। फर्स्ट 1-2 दिन रोयौँ पनि, करायौँ पनि, बोलियो पनि, केही मिस्टेक बोलिएको रहेछ भने सरी पनि भन्न चाहेँ। अहिले चाहिँ हामीले भरपुर माया पाइरहेको छौँ। धन्यवाद हजुर।
अहिलेको व्यापार सन्तुष्ट हुनुहुन्छ? कति भयो छैटौँ दिनसम्म आउँदा कलेक्सनको कुरा बाहिर आएको छैन, अरू फिल्महरूको आइरहेछ, यस विषयमा केही तपाईँलाई जानकारी छ छैन?
हजुर। यसमा चाहिँ के भयो भनेपछि म निर्मात्रीको रूपमा हाम्रो टङ्क सर डाइरेक्टर र होइन उहाँ पनि हुनुहुन्छ। सो हामीहरू अहिले दौडधुप लागिरहेछौँ कि कसरी यसलाई अगाडि बढाऊँ, कसरी यति धेरै माया पाइरहेको छौँ, हल हल कुद्दै ठिक्क छ। अहिले हामीले त्यो हेरेको छैनौँ। अब बिस्तारै राम्रै भइरहेको छ, पक्कै पनि राम्रो भएको छ हजुर।
एआरजी एकदमै माया पाइराख्नु भएको छ, कस्तो अनुभव हुँदो रहेछ?
राम्रो, धेरै खतरा अनुभव हुँदो रहेछ अरूहरूले त्यति माया र साथ दिनुभएकोमा।
यो दर्शकको मायालाई के भन्न चाहनुहुन्छ?
धन्यवाद सबैजनालाई, किनकि मलाई यति सानै उमेरदेखि हेर्दै हुन्थ्यो, यत्रो ठुलो भएपछि पनि यति माया गर्दै हुन्थ्यो, त्यसको लागि धन्यवाद।
अनि अशोक खै त मिस भइरहेछ नि अशोक?
अशोक मिस भइरहेछ, अशोकलाई जम्मै फ्यान्सहरूले मिस गर्दै हुन्छ, मलाई सोध्नुहुन्छ अशोक बाबु आउनु भएन, कहाँ हुनुहुन्छ, टङ्क बाबु कहाँ हुनुहुन्छ, त्यो सोध्नुहुन्छ। अशोक चाहिँ अहिले नेपालगञ्जमा छन्, उठ्दैछन् होला प्लेनमा, अब आउँदैछन्।
उता कस्तो भइरहेछ अरे? अशोकसँग कुरा भएको छ कि छैन?
छैन, भएन।
उताको माहौलको विषयमा थाहा छैन? अशोकले के भनेको छैन?
फेसबुकमा हेरेको थिएँ, फेसबुकमा हेरेको थिएँ।
फेसबुकमा मात्रै हो? दाइ, यो नेपालभरि टङ्कजीहरू उता पश्चिमतिर जानुभएको छ, कस्तो पाइरहेछ अरे भ्याली बाहिर चाहिँ?
हजुर, भ्याली बाहिर पनि राम्रै छ पिकअप, पूर्वतिर राम्रो छ। अब यता पश्चिमतिर हाम्रो टङ्कजी र अशोक भाइ जानुभएको छ, त्यहाँको रिपोर्ट पनि राम्रै आइरहेछ। छैठौँ सो पनि हाउसफुल भयो भनेर उहाँहरूले म्यासेज पठाइराख्नु भएको थियो। त्यो युट्युबमा के भन्छ यो फेसबुकमा पनि आइरहेछ। त्यसले गर्दाखेरि बिस्तारै पिकअप लिइरहेछ सिनेमाले। उहाँहरूले आत्तिनुपर्ने आवश्यकता छैन होइन।
Thank you.
हाम्रो अब त्यति विधि एकदम हाई बजेटको सिनेमा पनि होइन।
अब हजुर।
हाम्रो सिम्पल स्टोरीमा भन्नै पर्ने कथामा हामीहरू टिम मिलेर कसैले पनि त्यत्रो डिमान्ड हामीले पनि गरेनौँ। सबैले मिलेर यो एउटा गुड म्यासेज जाओस् भनेर कोसिस गरेका हौँ। जस उहाँहरू सेफ हुनुहुन्छ।
तपाईँको पुराना धेरै हिटहरू फिल्महरू छन् होइन, यो अहिले दौडिराख्दा कुनै कुनै फिल्मको याद आइरहेको छ तपाईँलाई त्यतिखेरको?
हजुर, हेर्नुहोस्, त्यो बेलाको र अहिलेको माहौलै फरक छ। पहिला हामी यसरी हिँड्न पर्थेन हलमा। हामी 51 दिन 100 दिन मनाएपछि बल्ल हामी सिनेमा हलमा जान्थ्यौँ। सिर्फ हाम्रो पोस्टर टाँसिन्थ्यो, टेलिभिजन पनि थिएन, यसरी मिडियाहरू थिएनन् हामीलाई सपोर्ट गर्न। तर के भने दर्शकको यति धेरै माया थियो त्यतिखेर। अब हरेक सिनेमा म अमेरिका जानुभन्दा पहिला 31वटा सिनेमा खेलेको, 21वटा सिनेमाले 51 डेज बनाएको थियो होइन। त्यो त नेपाली सिनेमाको लागि एकदम गोल्डन पिरियड हो। तर समय बिस्तारै परिवर्तन हुँदै जान्छ। अहिलेको माहौल यस्तै छ। नेपालको एकदम मेगा स्टार, सुपर स्टारहरू पनि यसरी नै हलमा आउनुहुन्छ र हामी पनि आउनुपर्छ। किनभने यो एक किसिमको हामीलाई ऊर्जा पनि मिल्छ, दर्शकलाई पनि रमाइलो हुँदो रहेछ हामीलाई प्रत्यक्ष देख्न पाउँदाखेरि। मैले कति अघि भक्तपुरमा भेटेको थिएँ, तपाईँको म बच्चादेखि सिनेमा हेरेको, जिन्दगी तपाईँलाई भेट्न पाएको थिइनँ, आज भेट्न पाएँ, एकदम मलाई खुसी लाग्यो भन्नुभयो। त्यो यो माया फेरि अनौठो किसिमको हुँदो रहेछ।
अन्तिममा दर्शकलाई के भन्न चाहनुहुन्छ, नहेर्नु जसले हेर्नुभएको छैन उहाँहरूलाई?
त्यही हो, यो सिनेमा हामीहरूले अब एउटा सोसल कजको लागि बनाएको पनि हो होइन। र सिनेमा हेरुन्जेलसम्म तपाईँहरूलाई बाँच्छ यसले, स्पेसली सेकेन्ड पार्टले त झनै मान्छेहरूलाई बाँच्छ। त्यसले गर्दाखेरि एउटा स्वच्छ मनले एउटा नयाँ निर्माता निर्देशकले कोसिस गर्नुभएको छ, नयाँ भाइ बहिनीको भविष्य जोडिएको छ यो सिनेमामा। त्यसको लागि भए पनि तपाईँहरूले अब हामी त जे जे गर्नुपर्ने गरेर सिद्धिसकेको पिँढी भयौँ, अब यो नयाँ आउने पिँढीहरूलाई सपोर्ट गरिदिनुहोस् भन्न चाहन्छु।